वर्ष 2080-81मा 28 जना नयाँ सदस्यहरूले सदस्यता लिनुभई आर्थिक वर्षको अन्तमा 380 जना आजीवन सदस्य पुगेको छ। आजीवन सदस्यमध्ये 11 जनाको निधन भइसकेको छ। यदि त्यो सङ्ख्या पनि जोड्ने हो भने चाहिँ 391 जना हुने थियो। अघि जुन 11 जनाको हामीले स्मरण पनि गऱ्यौँ। नयाँ सदस्यहरूलाई समाजको तर्फबाट 28 जनालाई हामीले स्वागत पनि गर्दछौँ। मैले यहाँ नाम चाहिँ अब टाइम नभएको हुनाले पढेर सुनाउन मैले भ्याइनँ। समाजको आम्दानीको स्रोत सदस्यहरूबाट प्राप्त सदस्यता शुल्क, आर्थिक सहायता र मुद्दती खाताबाट प्राप्त भएको ब्याज आम्दानी हो। यो रकम 23,79,899 रुपियाँ 9 पैसा भएको छ। यो पैसा सबै महालक्ष्मी विकास बैंक, गुडविल फाइनान्स, मुक्तिनाथ विकास बैंक र आइसिएफसी फाइनान्स कम्पनीमा मुद्दती खातामा राखेका छौँ। दशौं वार्षिक साधारण सभामा मैले यो 81-80-81 को आर्थिक विवरण मैले पढेर, आम्दानी र खर्चको विवरण पढेर सुनाउँछु। यहाँ लेखा परीक्षण शुल्क 1130 रुपियाँ, साधारण सभा खर्च 44,300 रुपियाँ। यसै गरी गत वर्ष हामीले त्रिवेणी ब्याङ्केटमा आयोजना गरेका थियौँ। त्यसपछि यो संस्था नवीकरण खर्च 1530। गत वर्ष यो 81को जुन क्यालेन्डर हामीले प्रकाशन गऱ्यौँ त्यसमा हामीले 1500 प्रति छापेका थियौँ, 89,000 खर्च भएको थियो। ज्येष्ठ नागरिक र सेवानिवृत्त कर्मचारीहरूको सम्मान गर्न 56,380। समवेदना खर्च 8 जना हाम्रा सदस्यको परिवारमा दिवंगत हुनुभएको व्यक्तिको शोक चाहिँ नि प्रमाणपत्रसहित, के भन्छ, समवेदना पत्रसहित 2860। भीमसेन मन्दिर निर्माणको लागि 5105, जनज्ञान निकेतन माविलाई 1,50,000 आर्थिक सहयोग, सुरेन्द्र तामाङलाई मुटु रोग उपचार गर्न आर्थिक सहयोग 10,000, स्रष्टा पदयात्रा खर्च 7,520, स्टेसनरी खर्च 170 रुपियाँ, यति खर्च भएछ हाम्रो। आम्दानीतर्फ आजीवन सदस्य शुल्कबाट 28 जनाको 56,000, ब्याज आम्दानी जुन अघि मैले लिएका ब्याङ्कहरूको नाममा राखिएको एफडीबाट 1,76,117 रुपियाँ 16 पैसा। अनि गत वर्ष हामीले घट्टेदेवी मन्दिरमा वनभोज आयोजना गरेका थियौँ। त्यो वनभोज आयोजनाबाट 5,300 रुपियाँ खर्च कटाएर हाम्रो बचत भएको थियो र सदस्यहरूबाट आर्थिक सहयोग चाहिँ 1,16,730 रुपियाँ। त्यसपछि क्यालेन्डरको विज्ञापनमा हामीले हाम्रो कोटा चाहिँ 2,40,000को थियो, तर विविध कारणले हामीले त्योभन्दा बेसी रकम गत वर्षको म हिमशिखर होइन महाउत्पादन हाम्रो उही थानापतिमै भएको पुरा नाम मैले लेखिनँ यहाँ, महाउत्पादन डेरी उद्योग हाम्रो रामप्रसाद पुडासैनीजीले गत वर्षको पैसा दिन बिर्सिनु भएको रहेछ। उहाँले सम्झेर 10,000 रुपियाँ थियो, त्यो पनि हामीलाई प्रदान गर्नुभएको हुनाले त्यसलाई पनि यो वर्ष हामीले आम्दानीमै बाँध्यौँ र 2,52,865 रुपियाँ आम्दानी भयो। त्यो आम्दानीमा खर्च कटाएर हाम्रो 2,39,014 रुपियाँ 16 पैसा बचत गर्न सक्यौँ यो आर्थिक वर्ष, गएको आर्थिक वर्षमा। यो सबै रकमलाई मैले यहाँ पछाडिपट्टि राखेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। मुक्तिनाथ विकास ब्याङ्क, हामी कहाँ अहिले मुक्तिनाथ विकास ब्याङ्कको एकजना काम गर्ने, त्यहाँ काम गर्ने, डिजिटल क्षेत्रमा काम गर्ने साथी सँगसँगै यस संस्थाको आजीवन सदस्य यहाँ आउनु भएको छ। उहाँ सबैभन्दा ठुलो विज्ञापनदाता चाहिँ उहाँ हो, मुक्तिनाथ विकास ब्याङ्क, राजेन्द्र पाण्डे। है, राजेन्द्र पाण्डेजीको पहलमा हामीले हरेक वर्ष मुक्तिनाथ विकास ब्याङ्कले हामीलाई चाहिँ 20,000 रुपियाँ सहयोग विज्ञापन दिएको छ। त्यसै गरी अर्को आजीवन सदस्य हुनुहुन्छ हाम्रो नरहरि सिलवा, ग्लोबल आइएमई ब्याङ्कमा अहिले एसएमई हेड हुनुहुन्छ क्यार है। उहाँहरूको संस्थाले पनि हामीलाई हरेक वर्ष, मैले उहाँहरूको विज्ञापन गर्न खोजे होइन, तर यो संस्थालाई सहयोग गरिरहनु भएको, विज्ञापन दिएर सहयोग गरिराख्नु भएको मात्रै कुरा यहाँ उठाएको हो। त्यसकारण हामीले त्यो उठेको पैसा कहाँ राख्यौँ भन्दा फेरि त्यहीँ मुक्तिनाथ विकास ब्याङ्कमा 2,90,743 रुपियाँ 38 पैसा।
गुडविल फाइनान्समा 11,04,834 रुपियाँ, महालक्ष्मी विकास ब्याङ्कमा 9,37,421 रुपियाँ, आइसिएफसी फाइनान्समा 66,900 रुपियाँ 23 पैसा। यस प्रकार यो संस्थाको खातामा असार मसान्तमा 23,79,879 रुपियाँ रहेको छ। यो रकम हाम्रो लक्ष्य चाहिँ 20 लाखको अक्षय कोष स्थापना गर्ने थियो। त्यसैको ब्याजबाट हामी वर्षको दुईटा कार्यक्रम केही नभए पनि गर्न सक्ने अवस्थामा पुगेका छौँ। म यो कुरा यो हलमा जानकारी गराउँछु र यो विवरण हामीले लेखा परीक्षक श्री काशीराज अधिकारी एन्ड एसोसिएट्स लेखाबाट चाहिँ लेखा परीक्षण गरेका छौँ। यहाँहरूमा केही क्वेसन छ भने म उत्तर दिन तयार छु, नभए यो आर्थिक विवरणलाई यहाँहरूले ताली बजाएर पास गरिदिनु हुनेछ भन्ने मेरो अनुरोध छ। अब यो 3.5 वर्षको अघि अध्यक्षज्यूले उठाउनु भएको विषय चाहिँ 1 वर्षको थियो। मैले यहाँ दोहोऱ्याउनै पर्ने हुन्छ, कोषाध्यक्षको नाताले मैले रेकर्ड राखेको छु, त्यो रेकर्डलाई मैले यहाँ बुझाउन यहाँहरूलाई खोज्न चाहेँ। संस्था 2071 सालबाट सक्रिय रूपमा अगाडि बढ्यो। कसरी बढ्यो? जति बेला हालका महासचिव पुरुषोत्तम थपलियालाई महासचिव बनायौँ, हुन त हामी सबै काहीँ न काहीँ व्यस्त छौँ, हामीले टाइम दिन नसकेकै हो, सकेनौँ। जब महासचिव पुरुषोत्तम थपलिया हुनुभयो त्यसपछि उहाँ झोलामा रारा जाँदा होस् या चाहिँ नि पाथिभरा मन्दिर जाँदा होस्, संस्थाले बनाएको क्यालेन्डर बोकेर लौके झरनाको विज्ञापनदेखि हाम्रो संस्था यस्तो छ भनेर प्रचार प्रसारमा हिँड्नु भएकै हो। यो यहाँहरू सबैलाई विदितै छ, मैले भनिराख्नु पर्ने कुरा होइन। तर यो 3.5 वर्ष जति बेला हामीले अधिवेशन उहाँ गरेका थियौँ कार्य समितिको स्विजरल्यान्ड पार्कमा, त्यस पछाडिको कार्यक्रमको फेरिस्त मात्रै मैले सुनाएँ यहाँहरूलाई। 96 जना नयाँ आजीवन सदस्य, हामीसँग त्यति बेला 12,88,000 थियो, आज हामी 24 लाख पुर्याउन सफल भयौँ। 4 वर्षदेखि लगातार क्यालेन्डर प्रकाशन, 82 जना ज्येष्ठ नागरिक सम्मान, 51 जना एसएससी उत्तीर्ण विद्यार्थी सम्मान, 43 जना सेवानिवृत्त कर्मचारीहरूको सम्मान, 13 जना सामाजिक व्यक्तित्वहरूको सम्मान, 31 जना डाक्टर इन्जिनियर नर्सको सम्मान, त्यसपछि 55 जना आजीवन सदस्य र आजीवन सदस्यका परिवारका सदस्य मृत्यु हुँदा समवेदना पत्रसहित। हेर्नुहोस्, यो डाटा लिएर बनाएर तुरुन्तै लिएर जाने मैले यहाँ देखेको मध्येमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको, मैले व्यक्तिको गुणगान गाउन खोजेको त होइन, उहाँ नभए पनि हुन्थ्यो होला, तर गरेको चाहिँ अगाडि बढेर गरेको चाहिँ पुरुषोत्तम थपलियाले नै हो। त्यसकारण म उहाँलाई एकचोटि ताली बजाएर चाहिँ नि उहाँको कामको सराहना, टिमको हामीले सहयोग गरेका छौँ, नगरेको होइन, टिमको पछाडि बसेर हामीले ब्याक सपोर्ट गरेका छौँ, लिड चाहिँ उहाँले गर्नुभएको छ। अब यस बिचमा हेर्नुहोस्, हामीले अरू केही आर्थिक क्रियाकलापहरू पनि गरेका छौँ। थानपति मन्दिरलाई 1 लाख यो वर्ष, अघिल्लोचोटि 15,000, घटेदेवी मन्दिरलाई 1,05,000, भीमसेन मन्दिरलाई 5105, शिव पार्वती मन्दिरलाई 5100, जनज्ञान मामीलाई 1,50,000, मुटु रोग बिरामी सुरेन्द्र तामाङलाई 10,000। एवं रूपले हामीले यहाँ मैले लिनै पर्ने चाहिँ के छ भने टोखा नगरपालिकाबाट हामीलाई 10 लाख, बुढानीलकण्ठ र तारकेश्वर नगरपालिकाबाट यो संस्थाकै पहलमा विशेष गरी अध्यक्ष, महासचिव र अहिले हाल हाम्रो कार्य समितिको सदस्य र टोखा नगरपालिकाको तत्कालीन अवस्थामा पनि वडा सदस्य, अहिले पनि वडा सदस्य महेश थपलिया, उहाँहरूको पहलमा नै यो पैसा, त्यसमा हाम्रो उपाध्यक्ष सरोज सर पनि हुनुहुन्छ, उहाँले पनि एकदम मेहनत गर्नुभएको छ यो पैसा पठाउनलाई। त्यति बेला त्यो पहलबाट मात्रै त्यो पैसा त्यहाँ जान सक्यो र त्यही पहलको कारण हाम्रो महासचिवको सक्रियतामा घटेदेवी मन्दिरमा वनभोज स्थल र बाटो निर्माण पनि भयो। यद्यपि अहिले त्यसको विरुद्ध अब केही समय अलि अनर्गल प्रचार पनि भए यस्तो गरियो भनेर, तर त्यो सबै नेम लिस्टहरू हामीसँग सुरक्षित छन्। उहाँले उठाउनु भएको पैसाको विवरणसहित कुनै समय सार्वजनिक रूपमा, हुन त हामीले मन्दिर पिकनिकमा सार्वजनिक गरिसकेका छौँ, ढुङ्गामा लेख्ने कुरा थियो, त्यो चाहिँ रहेको छ। त्यसपछि टोखा नगरपालिकाकै 9, 10, 11 ले हामीलाई 1-1 लाख रुपियाँ सहयोग दिएर हामीले वाद्य सामग्री लगायतका, त्यसपछि यो अक्सिजन कन्सन्ट्रेटर 2 थान, हार्मोनियम, मादल, त्यसपछि साउन्ड सिस्टम हामीले खरिद गर्न सकेका छौँ। यो संस्थासँग रहेको छ। म यति कुरा यहाँहरूलाई जानकारी गराउँदै मेरो यो प्रतिवेदन यहीँ सकिएको चाहिँ जानकारी गराउँछु। सबैले ताली बजाएर अगाडि पनि गर्नुभयो, फेरि एकचोटि पुनः ताली पड्काएर त्यसलाई समर्थन गरिदिनु हुन हार्दिक अनुरोध छ। अब अर्को विषय चाहिँ हाम्रो यो थानपतिको चाहिँ विधान जुन छ 2066 दोस्रो संशोधन, त्यसलाई संशोधन गर्ने कुरा उपत्यका मात्रै हुनुहुन्न, देश तथा विदेशमा हुनुहुन्छ। त्यसैले अर्को प्रस्तावमा चाहिँ हामीले के गर्यौँ, देश तथा विदेशमा रहेका थानपतिवासी भन्ने छ, यसलाई पनि यहाँहरूले ताली पड्काएर स्वीकृत गरिदिनुपर्छ। अर्को एउटा चाहिँ समाजको साधारण सभा हुने कम्तीमा 21 दिन अगावै, विशेष साधारण सभा हुने भए 7 दिन अगावै ठाउँ, मिति, समय र छलफल हुने विषयहरू समेत खोली राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गर्नुपर्नेछ भन्ने छ। अब यो पत्रिकामा कसैले गोरखापत्र घरमा कसैको आउँदैन, कान्तिपुर कसैको आउँदैन, बरु सामाजिक सञ्जालमा राख्ने भनेर हामीले अहिले चाहिँ 21 दिन अगावै सामाजिक सञ्जालमा चाहिँ राख्ने गरी ठाउँ, मिति र समय छलफलका विषय राख्ने भनेका छौँ। यही अनुसार हामीले फेसबुकमा हाम्रो थानापति सेवा समाजको फेसबुक लगायत कार्य समितिका हरेक सदस्यले त्यसलाई सार्वजनिकरण गर्नुभएको छ। यो विषयलाई पनि यहाँहरूले ताली पड्काएर स्वीकृत गरिदिनु हुनेछ। अर्को हाम्रो विधानमा चाहिँ यो कार्य समितिको चाहिँ कार्य अवधि 4 वर्षको हुने भन्ने थियो पहिला, यो चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि स्वीकृत नगरेको अवस्था थियो। त्यसलाई हामीले घटाएर 2 वर्षको पदावधि रहने गरी यो साधारण सभा गठन गर्ने भनेका छौँ, के अरे कार्य समिति गठन गर्ने प्रस्ताव छ। यसलाई पनि यहाँहरूले 2 वर्ष, अबको यो कार्य समितिको समय अवधि चाहिँ 2 वर्षको हुने गरी संशोधन प्रस्ताव छ। यसलाई पनि मलाई लाग्छ ताली पड्काएर यहाँहरूले स्वीकृत गरिदिनु हुनेछ। अब पहिले नभएको अहिले चाहिँ के आयो भन्दा यदि एउटै व्यक्ति लगातार अध्यक्ष हुन्छ भने डेफिनेटली त्यो संस्थामा लिडरसिप गर्ने त एकजना व्यक्ति मात्रै हुन्छ। अब नयाँ व्यक्तिले चान्स पाउँदैन भनेर केही गरी अध्यक्षले छोड्नु पर्यो भने एक कार्यकाल चाहिँ त्यो अध्यक्ष कम्तीमा त्यही कार्य समितिको सदस्य रहने गरी हामीले प्रस्ताव गरेका छौँ। निवर्तमान कार्य समितिका अध्यक्ष एक कार्यकाल स्वत कार्य समितिको सदस्य रहने, यो चाहिँ अध्यक्षज्यूले यो यसरी चाहिँ जाँदा ठिक हुन्छ भन्नुभएर यही प्रस्ताव हामीले यहाँ राखेका छौँ। यसलाई पनि यहाँहरूलाई ठिक लाग्छ भने अध्यक्ष अब निवर्तमान होइन कार्य समितिको सदस्य हुने गरी प्रस्ताव गरिएको छ। ठिक छ भने यहाँहरूले ताली पड्काइदिनु हुनेछ। अर्को पदावधि, यदि कार्य समितिको पदावधि सकिएको 3 महिनाभित्र हामीले निर्वाचन गर्नुपर्ने हुन्छ, कारणवश विभिन्न कारणले निर्वाचन हुन सकेन भने 6 महिनाको अवधिसम्म चाहिँ कार्य समितिको म्याद थप गर्न सकिने भन्ने छ। हामीले चाहिँ त्यसो गरेनौँ, केही गरी 6 महिनामा पनि सकिएन भने अर्को 6 महिनासम्म चाहिँ थप्ने, बढीमा 1 वर्षसम्म थप्ने गरी कार्य समिति। यद्यपि हाम्रो अहिले कार्य समिति 4 वर्षको थियो भने त्यति बेला थप गरेर बढीमा 6-6 महिना गरेर 1 वर्ष थपिन सक्ने भन्ने प्रस्ताव छ। यो प्रस्ताव ठिक लाग्छ भने यहाँहरूले ताली पड्काएर समर्थन गरिदिन सक्नुहुन्छ। र अन्तिममा एउटा मात्रै विषय छ, त्यो चाहिँ संस्थाको कोषको कुरा थियो। समाजको एउटा छुट्टै कोष हुनेछ, सो कोषमा जम्मा भएको रकमबाट संस्थाको नाउँमा 10 लाखको अक्षय कोष स्थापना गर्ने थियो। अहिले चाहिँ हामीले त्यो रकमलाई बढाएर 10 लाखको सट्टामा 20 लाखको अक्षय कोष बनाउने, 20 लाख चाहिँ यो संस्थाले कुनै पनि हालतमा मास्न नपाइने व्यवस्था गर्न खोजेको। यो संस्थाको नाउँमा 20 लाख चाहिँ अक्षय कोषमा रहिरहन्छ, त्यसको ब्याजबाट मात्रै संस्थाले कार्यक्रमहरू गर्न सक्ने गरी यो प्रस्ताव गरेका छौँ। यदि योभन्दा पनि बढाएर राख्ने भन्नुहुन्छ यहाँहरूले भने यो फ्लोरलाई ओपन छ, होइन 50 लाख पुर्याउँ भन्नुहुन्छ भने हामी यहाँ 50 लाख बनाउन सक्छौँ, तर अहिले चाहिँ हामीले 20 लाखको प्रस्ताव गरेका छौँ। यदि यो प्रस्ताव ठिक लाग्छ भने यहाँहरूले ताली पड्काएर यसलाई पनि स्वीकृत गरिदिन सक्नुहुनेछ। भनेपछि हामीले यो विधान प्रस्तावना समितिको संयोजक म आफै थिएँ, यसको सदस्यमा गोविन्द प्रसाद पाठक र रमेश पाण्डे हुनुहुन्छ। हामी तीनजना संयुक्त भएर यो विधान संशोधन प्रस्ताव बनाएका, कार्य समितिमा पनि छलफल गरेको। यो विधान चाहिँ यहाँ हलले पास नगरिकन र जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत नभइकन लागू हुन सक्दैन, त्यसकारण मैले यहाँ प्रस्तुत गरेँ। यसलाई यहाँहरूले सहर्ष स्वीकार गरेर पास गरिदिनु भयो। यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिँदै हामी शुभकामना मन्तव्य छ। अब शुभकामना मन्तव्य अत्यन्तै छोटो, हामी धेरैजनाको शुभकामना लिन त समय भए हुन्थ्यो, हाम्रो महत्त्वपूर्ण कार्यक्रम अब भएको हुनाले हामी मात्रै तीनजना व्यक्तित्वबाट शुभकामना लिनेछौँ। सबैभन्दा पहिला म अब आजको अतिथि टोखा नगरपालिका वडा नम्बर 7 विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत रहनुभएका वडा अध्यक्षज्यू नरोत्तम राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। थानापति समाज सेवाको दशौं साधारण सभाका सभाध्यक्षज्यू, त्यस्तै गरेर प्रमुख अतिथिमा शिवपुरी गाउँपालिकाका अध्यक्षज्यू, ड्यासमा आसीन शिवपुरी गाउँपालिकाका वडाध्यक्षज्यू, त्यस्तै गरी आज निर्वाचन अधिकृत भएर आउनुभएका प्रेम सुनवालज्यू, ड्यासमा आसीन अतिथिगणहरू र यस दशौं साधारण सभालाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका थानापति समाजसेवाका आजीवन सदस्यज्यूहरूमा टोखा नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब थानापति समाजको वर्णन त मैले किन गर्नु पर्यो र अहिले अध्यक्षज्यूले गर्नुभयो, तर जति पनि सामाजिक कार्य गरेको छ सराहनीय छ, उल्लेखनीय छ। यस्तै थानापति समाजले जस्तै अरूले गर्यो भने करिब करिब हामी स्थानीय जनप्रतिनिधिलाई अलिकति लोड चाहिँ कम हुन्थ्यो कि भन्ने चाहिँ मैले महसुस गरेको छु। र थानापति समाजसँग म धेरै आबद्ध छु। जस्तै हाम्रो होमनाथ सर पनि हाम्रै वडामा बस्नुहुन्छ, सरोज सर त हाम्रो प्रिन्सिपलै हुनुभयो, त्यस्तै महेश हामीसँगै अब दुई कार्यकाल हामी दोहोऱ्याइरहेका छौँ। र थानापति समाजले चाहिँ मलाई प्रत्येक वर्ष क्यालेन्डर पनि पठाउँछ, त्यसको लागि थानापति समाजसेवाप्रति आभारी छु। जस्तै थानापतिले गरेको गतिविधिहरू त्यसमा मैले देख्न पाउनेछु। र टोखा नगरपालिकाले पनि गएको कार्यकालमै जस्तो लाग्छ मलाई एउटा हाम्रो सहकार्यमा एउटा थानापतिमा चाहिँ एउटा मन्दिर बनेको कुरो थियो। त्यसै गरेर हामीले टोखा नगरपालिकाले छत्रेकोट देउराली गाउँपालिकामा पनि एउटा प्रवेशद्वार बनाएका छौँ। त्यस्तै स्थानीय निकाय भाइचारा सम्बन्ध भयो भने अलि नगर्ने अलिकति कम योजना बजेट गएकोमा हामीले सहकार्य गरेर जोडिएका नगरहरूलाई हामीले सहयोग पनि गर्दै आएको छ। आगामी दिनमा पनि यस्तै हुन्छ। तर मलाई आज एउटा लागेको कुरा दुईवटा कुरा है, अन्यथा नमान्नु, यत्रो समाजका यत्रो सदस्य हुनुहुँदो रहेछ, अनि महेश भाइ कार्यालय कहाँ छ भनेर दाइ झोलामा छ भन्नुभयो है, मलाई अलिक दुःख लाग्यो। कमसेकम किन भन्दाखेरि एउटा कार्यालय सम्पर्क कार्यालय भए अझ सुनमा सुगन्ध हुन्थ्यो। हामी कहाँ जेनेरेसन ग्याप भइसक्यो, हेर्नुहोस् है, थानापति नजिकै छ, हामी कहाँ आउने केदार दाईहरू जस्तै थपलिया सर तिनवटा जेनेरेसन भयो अनि सबैभन्दा समस्या त थानापतिकालाई नै पर्ने हो नि, आउने समाजमा भनेको त्यहीँको स्थानीयहरू आउने हो। तर के भन्दा सधैँ केदार दाईलाई चाहिँ भेट्ने सम्भव हुँदैन, होमनाथ सरलाई भेट्ने सम्भव, कमसेकम जेनेरेसन ग्यापले चिन्जानै हुँदैन कि, कमसेकम एउटा सम्पर्क अफिस भइदियो भने यो जुन तेस्रो जेनेरेसनले चाहिँ आफूले चाहेको कुराहरू चाहिँ सेवा लिन सक्थे भन्ने मलाई लागेको छ। र मलाई महेश भाइले बारम्बार दाई तपाईँले धेरै विद्यालय सबै ठाउँमा एउटा व्यवस्था गरिदिनु भएको छ, मलाई एउटा थानापति सेवा समाजलाई चाहिँ एउटा ल्यापटप चाहिँ व्यवस्था गरिदिनु होला भनेर भनिरहनु भएको छ। म अवश्य पनि यो आगामी नगरपालिकाबाट होइन, कुनै जातीय निकायबाट गर्छ त्यस्तो कुरो, यहाँ पनि विभिन्न निकायमा गर्नु आबद्ध हुनुहुन्छ, तिनीहरूको कार्यक्रममै पर्छ। आगामी यो आर्थिक वर्षमा म यो थानापति समाजलाई एक थान ल्यापटप पनि म उपलब्ध गराइदिन्छु। र एउटा अर्को कुरा पनि लाग्यो मलाई, थानापति सेवा समाजसँगको चाहिँ सेवाको चाहिँ प्रमुख अतिथि चाहिँ हाम्रो शिवपुरी गाउँपालिकाकै अध्यक्ष हुनुहुन्छ है। भन्दाखेरि आज यो सदस्यले यो थानापति सेवाको चाहिँ साधारण सभा चाहिँ थानापतिमै गर्दै भए हाम्रो सदस्य पनि बढ्थ्यो र हाम्रो जेनेरेसन ग्यापले पनि निरन्तरता दिन्थ्यो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ साधारण सभा चाहिँ अहिले थानापतिमा भइदियो आज त्यहाँ एउटा जात्रै हुन्थ्यो होला। त्यसले गर्दा यो जेनेरेसन ग्यापलाई कम गर्ने चाहिँ कार्य चाहिँ हुन्थ्यो भन्ने मलाई लागेको कुरा है। र अन्त मैले केदार दाईलाई सोधेँ, दाई तपाईँ संस्थापक अध्यक्ष हो सोधेँ मैले, होइन म त उपाध्यक्ष हो भने दसौँ वर्ष चाहिँ चलाउनु भएको रहेछ, यहाँसम्म ल्याइदिनु भयो दाईहरूलाई धेरै धेरै धन्यवाद। र आज दाजु हुँदैन होला भन्छु है, तर भए पनि यो अहिले यो दसौँ साधारण सभाबाट नयाँ नेतृत्व आउनुहुने सम्पूर्ण पदाधिकारी सदस्यलाई टोखा नगरपालिका वडा नम्बर 7को तर्फबाट शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नरोत्तम सरलाई। अब उहाँ प्रमुख अतिथि हुनुभएको उहाँलाई।